एउटा चोरले साधुको धोती पाटा चोरी गरेछ। नयाँ धोती पाटा धोएर सुकाउनु भएको रहेछ। हेर्नु, चोरले सोच्यो यो धोतीलाई केही नभए पनि 500-700 त परिहाल्छ, आजको गुजारा चल्छ। चोर पनि बडो गरिब रहेछ क्या त्यो चोर। अब गरिब सोच भएको भनौँ न। महात्माको त्यही सम्पत्तिको नाममा एउटा धोती थियो, त्यही पनि चोरले चोरी गरिदियो। बिचरा महात्मासँग धोती छैन, केही छैन, अब त्यहाँ गम्छा बाँधेर हिँडेका छन्। संयोगले के भयो भने त्यो चोरले चोरी गरेर लगेको जुन धोती छ, जुन दोकानमा लगेर बेच्दै थियो, त्यो दोकानदारले झगडा गरिरहेको रहेछ, होइन कसको धोती ल्याइस् तैँले, चोरेर ल्याएको हो कि कहाँबाट ल्याएको? होइन मेरै हो हजुर, बेच्न खोजेको। होइन कोही त साक्षी चाहियो नि, तिमीले चोरी गरेको होइन, तिम्रो आफ्नै सम्पत्ति हो भन्नको लागि कोही सज्जन व्यक्तिले यदि हो यो मान्छेको हो अथवा यो मान्छेलाई म चिन्छु भन्ने कोही व्यक्ति भए भने मात्र म तेरो कपडा किन्छु। दैव संयोगले गम्छा बेरेर ती साधु त्यही बाटोबाट जाँदै हुनुहुँदो रहेछ। ट्याक्कै देख्नुभयो धोती आफ्नै चोरले बेचिरहेछ। सबै कुरा सुन्नुभएछ। सुनेपछि गएर गवाही दिनुभएछ, ए पसले मलाई चिन्छौ? चिन्छु महात्माजी। यो मान्छेलाई म चिन्छु, कपडा किनिदेऊ। हस् महात्माजी हस्, हजुरले भनेपछि भइहाल्यो। चोरले त्यो धोती पाटा 700मा बेच्यो। त्यही महात्माको धोती हो भन्ने थाहा छ त्यो चोरलाई पनि, महात्मालाई पनि थाहा छ यो धोती मेरो हो। चोरले बेच्यो, तर त्यो पैसा गोजीमा हाल्न पटक्कै सकेन। महात्मा चाहिँ अगाडि बढ्नुभयो। महात्माको साथीले प्रश्न गरे, अरे हजुरको आफ्नै धोती थियो, सम्पत्तिको नाममा त्यही एउटा थियो, अब गम्छा बेर्नु भएको छ, त्यो चोरले चोरेर लगेर बेच्यो, कि मेरो कपडा भनेर लिनु पर्थेन, झन् साक्षी बसेर बेचाइदिनु भयो किन? महात्माले भन्नुभयो, यो चोर पनि बहुत गरिब रहेछ क्या, गरिबप्रति त माया गर्नुपर्छ, सहानुभूति गर्नुपर्छ। यदि उसलाई मैले पक्राइदिएको भए, यो चोर हो, मेरो धोतीबाट चोरेको छ यसले भनेर पक्राइदिएको भए ऊप्रति अन्याय हुन्थ्यो। उसले त्यो बेचेर घर पालौँला, बच्चा बच्ची पालौँला, जहान पालौँला, के के गरौँला भनेर कति सोच विचार बनाएको होला। मैले त्यो विचारलाई, त्यो सपनालाई चकनाचुर पार्दैन हुँदैन, गरिबलाई माया मान्नुपर्छ। महात्माको यो वचन चोरले पनि सुनिरहेको रहेछ। पाउमा आएर प्रणति गर्यो, प्रभु गल्ती भयो, अपराध भयो, म चोरलाई हजुरले बचाउनु भयो पनि, मेरो लाज राख्नुभयो पनि र साक्षी पनि बस्दिनु भयो। वस्तुतः म चोर नै हो, मबाट अपराध भयो, माफ गर्नुहोस् भन्दै शरणागत भएर त्यो दिनबाट भगवानको मार्गमा, भक्ति मार्गमा, वैष्णव मार्गमा लागेर जीवनलाई पनि धन्य बनाएछन् ती चोरले।